आज शसुराली भोजमा, शसुराली भोजमा।
यति
ल आज शसुराली भोजमा।
बियर पनि हालेर राखिदिनु, छिटो हुन्छ क्या, यो लाइन जाम हुन्छ।
आइटम देखाउँछु एकपल्ट, एकपल्ट आइटम यसो देखाइदिनु है त, एकपल्ट आइटम देखाइदिनु।
ल नि त बिहान त हाम्रो।
गुड। ल आज शसुराली भोजमा।
धन्यवाद। भेनाको के हो यो? Cold drink?
Lemon Sprite, lemon Sprite.
ए ज्वाइँ साहब।
हजुर।
अनि।
सबैजनालाई साथै स्टेज तलतिर बस्नुभएका हाम्रो सम्पूर्ण भ्लोने खलकको छोरी ज्वाइँ भान्जा भान्जी चेलीबेटी नाति नतिना सबैजनालाई यो ल्होसारको स्योकै तथा भेटघाट कार्यक्रममा तपाईहरुलाई स्वागत छ। तपाईहरु यसरी आइदिनु भयो, तपाईहरुलाई मुरी मुरी धन्यवाद छ। अब आउने दिनहरूमा यो ठुलो घोर वर्गको आउँदैछ, यस वर्गमा तपाईहरु सबैलाई एकदम राम्रो होस्, सुस्वास्थ्य होस्, उत्तरोत्तर प्रगति होस्, कुनै दुख बिमार नहोस् भन्ने कामना गर्दछु। सबैजनालाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद र धन्यवाद। साथै मैले मान्नुपर्ने अग्रजहरूलाई मेरो चाहिँ नमस्कार हुन्छ।
Thank you very much.
आज हामी यसरी सबैजना यहाँ उपस्थित भइराख्दाखेरि यो हाम्रो सोकै ल्होसारको उपलक्ष्यमा सोकै तथा भेटघाट कार्यक्रम हामी यो चार भन्ज्याङ अन्तर्गतको चाहिँ भगरा नासाको चाहिँ भ्लोने खलक दाजुभाइहरूले यो कार्यक्रम राखेको छ। यो खास के हो भनेदेखि तपाईहरूले बुझ्नुपर्छ, यो हाम्रो खाएर रमाइलो मात्रै नभएर हाम्रो भेटघाट कार्यक्रम, हाम्रो इष्ट।
तपाईँको यो शुभकामना सन्देशको लागि। अब म तपाईँहरूको समक्ष एउटा सांस्कृतिक कार्यक्रम लिएर आइरहेको छु। हाम्रो बहिनी सञ्जिता, रेन्जिना अनि सिया नानीको प्रस्तुति तपाईँ समक्ष लिएर आउँदैछौँ। यो अति सुन्दर प्रस्तुतिको लागि बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
अध्यक्ष पूजनीय बाजु, यस कार्यक्रमका प्रमुख अतिथि पूजनीय आजी र ड्यासमा आसीन बाजु बजै सब मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने, अगाडि बस्नुहुने सम्पूर्ण इष्टमित्रहरू, लान्छनेहरू, चेलीबेटीहरू, इष्टमित्रहरू सबैमा मेरो हार्दिक नमस्कार। यो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय भवानी लान्छने, जय नेपाल।
धन्यवाद हाम्रो वडा 9 का वडा अध्यक्ष छोरा हितमान गुरुङलाई। यसरी नै सधैँ सधैँ भाउजूको हामी आशीर्वाद पाइरहौँ।
ल हेर त।
होइन त आइज।
ऊ चाहिँ नि अहिले भर्खर चाहिँ नि उसबाट आएको हो क्या, इङ्ल्यान्ड चाहिँ नि, अब इङ्ल्यान्डको चाहिँ नि कुन ठाउँबाट रे?
ल ल ल,
कुन ठाउँबाट आएको रे?
म अहिले भन्छु है, अहिले पर्ख है। ओहो हेर्नु अहिले पर्ख न, सास फेर्नु दियो नि अहिले। ल ओके, ल छोड न एकछिन। मेरो टिकटक सिकटक त हुन्न मेरो। बङ्गुरको मासु कहाँ छ? बङ्गुरको मासु, बङ्गुरको मासु छैन? ल आउनुहोस्।
मैले त लगभग 25-30 वर्षै होला कि भाइलाई नभेटेको कि। त्यही फेसबुकमा देखेको दाइहरूलाई होइन, फेसबुकमा अहिले झन् त फेसबुक भएर।
ल त।